दर्शकबिन नमस्ते। यी हुन् जसले काण्डकै कारण आफ्नो पद गुमाएका नेताहरू। नम्बर 1, तत्कालीन सभामुख कृष्णबहादुर महरा। संसद सचिवालयको एक महिला कर्मचारीमाथि यौन दुर्व्यवहार प्रयासको आरोप लागेपछि तत्कालीन सभामुख कृष्णबहादुर महराले 2076 असोज 24 गते राजीनामा दिएका थिए। उनले आफ्नो चरित्रमा गम्भीर प्रश्न उठाई आरोप लगाएको जिकिर गर्दै आरोपबारे सत्य तथ्य निष्पक्ष र स्वतन्त्र छानबिनका लागि अनुसन्धान गर्न सहज होस् भनी नैतिकताको आधारमा राजीनामा दिएका जनाएका थिए। यद्यपि हालै महराले जिल्ला अदालत काठमाडौँबाट सफाई पाएका छन्। उनले अदालतबाट आफूले न्याय पाएको टिप्पणी गरेका छन्। नम्बर 2, तत्कालीन कृषि मन्त्री पराजुली। 2072 असारमा तत्कालीन कृषि मन्त्री हरिप्रसाद पराजुलीले रोपाइँ काण्डपछि राजीनामा दिएका थिए। सुशील कोइरालाको नेतृत्वमा सरकारमा तत्कालीन एमालेबाट सहभागी भएका पराजुलीले 2072 असार 15 गते धान दिवसको अवसरमा काठमाडौँको मूलपानीमा आयोजित कार्यक्रममा अश्लील हरकत गरेको थिए। धान रोप्ने क्रममा स्थानीय एक महिलालाई अश्लील हरकतको साथ अँगालो मारेपछि उनी विवादमा तानिएका थिए। नम्बर 3, तत्कालीन कानुन मन्त्री शेरबहादुर तामाङ। बङ्गलादेशमा एमबीबीएस पढ्न जाने नेपाली छात्राले सर्टिफिकेट पाउनका लागि शारीरिक सम्बन्ध कायम गर्नुपर्ने अभिव्यक्ति दिएका तत्कालीन कानुन न्याय तथा संसदीय मामिला मन्त्री शेरबहादुर तामाङले 2075 साउन 8 गते राजीनामा दिएका थिए। उनले आफ्नो भनाइलाई गलत ढङ्गले व्याख्या गरेको आरोप समेत लगाएका थिए। यद्यपि चर्को विरोधपछि उनले राजीनामा दिएका थिए। नम्बर 4, तत्कालीन रक्षामन्त्री शरद सिंह भण्डारी। 2068 असोजमा तत्कालीन रक्षामन्त्री शरद सिंह भण्डारीले विवादास्पद अभिव्यक्ति दिए। उनले मधेसका 22 जिल्लाले छुट्टिने निर्णय गरेको कुन ऐन कानुनले रोक्न सक्छ भन्दै टिप्पणी गरेका थिए। विवाद चर्किएपछि तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले उनलाई बर्खास्त गरेका थिए। नम्बर 5, तत्कालीन ऊर्जा मन्त्री राधा ग्यावाली। 2072 असोज 15मा तत्कालीन ऊर्जा मन्त्री राधा ग्यावाली बर्खास्त भएकी थिइन्। सोलु करिडोर निर्माण क्रममा भएको ठेक्का सम्झौताको करिब 26 करोड रुपियाँको हिनामिना भएको ठहर गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तत्कालीन मन्त्री ग्यावालीमाथि कारबाहीको सिफारिस गरेको थियो। तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले उनलाई बर्खास्त गरेका थिए। नम्बर 6, 2076 भदौ कर्णाली प्रदेशको भौतिक पूर्वाधार मन्त्री खड्कबहादुर खत्रीलाई बर्खास्त गरिएको थियो। नक्कली बैंक ग्यारेन्टी प्रकरणमा पाटन उच्च अदालतले पक्राउ पूर्जी जारी गरेपछि मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले मन्त्री खत्रीलाई बर्खास्त गरेका थिए। खत्रीसहित 5 जनाले कृषि विकास बैंक भोजपुरबाट 1,10,80,000 रुपियाँको नक्कली ग्यारेन्टी पत्र बनाएको आरोप थियो। नम्बर 7, 2075 कार्तिक 27 गते सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री दीर्घबहादुर स्वर्णालीलाई बर्खास्त गरेको थियो। परस्त्रीसँगको सम्बन्ध प्रकाशमा आएपछि पदीय आचरण विपरीत काम गरेको भन्दै उनलाई मुख्यमन्त्री त्रिलोचन भट्टले बर्खास्त गरेका थिए। नम्बर 8, सुदूरपश्चिम प्रदेशकै उद्योग पर्यटन तथा वातावरणीय राज्यमन्त्री प्रकाश बहादुर रावलले पनि आर्थिक अनियमितताको तथा कृत्य काण्डपछि पद गुमाएका थिए। 2076 कार्तिक 24 गते उनले राजीनामा दिएका हुन्। कञ्चनपुर जनज्योति बहुमुखी क्याम्पसको सेयरमा ठगी तथा कृत्य गरेको आरोपमा उनी विरुद्ध 2076 साल 7 गते जिल्ला अदालत कञ्चनपुर मुद्दा दायर भएको थियो। नम्बर 9, तत्कालीन प्रदेश 3 हाल बागमती प्रदेशका भौतिक पूर्वाधार मन्त्री केशव स्थापित पनि 15 महिना अघि बर्खास्त भएका थिए। प्रदेश मन्त्री परिषद बैठकमै मुख्यमन्त्री डोरमाडी पौडेलसँग विवाद भएपछि उनी बर्खास्त भएका थिए। 2075 कार्तिक 16 गते मुख्यमन्त्री पौडेलले पार्टी नेतृत्वसँगको छलफलपछि मन्त्री स्थापितलाई बर्खास्त गरेको थिए। सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुलप्रसाद बाँस्कोटाले पदबाट राजीनामा दिएका छन्। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रकरणमा कमिसनको डिल गरेको एउटा अडियो सार्वजनिक भएपछि उनी राजीनामा दिन बाध्य भएका हुन्। सभामुख अग्नि प्रसाद सापकोटाले बास्कोटाले राजीनामा दिएको संसदलाई जानकारी गराएका छन्। उनले प्रतिपक्षी दल काङ्ग्रेसलाई संसद अवरुद्ध नगर्न अनुरोध गर्दै यस्तो आग्रह गरे पनि संसद भने चल्न सकेन। संसद बैठक मंगलबारसम्मको लागि स्थगित भएको छ। काङ्ग्रेसले बास्कोटाको बर्खास्त गर्नुपर्ने मागका साथै प्रधानमन्त्रीले संसदमा जवाफ दिनुपर्ने र बास्कोटालाई कानुनी कारबाही गर्नुपर्ने माग गरेको छ। यी तीनवटा माग पूरा नभएसम्म संसद चल्न नसक्ने काङ्ग्रेसले स्पष्ट पारेको छ। कमिसनको काण्ड पनि मन्त्री बास्कोटा राजीनामा दिएर बाहिरिएका छन्। यो न्युज हामीले ratopati.com लिएका हौँ। दर्शकबिन, तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? पक्कै पनि लाइक, कमेन्ट र सेयर गर्न भने नभुल्नुहोला। यस्तै यस्तै नयाँ नयाँ जानकारी र खोजमूलक भिडियो लिएर आउने छौँ। तबसम्मको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला भन्दै म पनि बिदा हुन चाहन्छु। हस्त धन्यवाद।